नमस्कार यहाँहरू सबैलाई। अहिले एयरपोर्टमा नेपाल वायु सेवा निगमको जहाज आएको छ र यो भव्य कार्यक्रम भइरहेको छ। नेपाल वायु सेवा निगमको प्रमोसनल एम्बेसडरको रूपमा मैले पनि केही भनाइहरू राख्ने र बोल्ने अवसर पाएँ र म नयाँ जहाज जो चाहिँ अब तपाईँ हामी सबैलाई सेवा दिनको लागि तयार छ, त्यो म देखाउन गइरहेको छु। 274 जनाको सिट क्षमता भएको जहाज हो यो। र आज 2075 साल असार 14 गते बिहिबारका दिन बिहान करिब 8, 8:30 बजे आएको छ यो जहाज। अत्यन्तै राम्रो नेपाल वायु सेवा निगमको जहाज यहाँहरूले हेर्न सक्नुहुन्छ। सबैजना जाने आउने क्रम जारी छ। म पनि अहिले जान्छु र यहाँ समय समयमा पनि भइलो समयमा चाहिँ भयो म यहाँ र देखिहाल्नुभयो नेपाल वायु सेवा निगमको जहाज पनि आज उद्घाटन भएको छ। र पर्यटन मन्त्री, पर्यटन राज्य मन्त्रीको तर्फबाट उद्घाटन भएको छ। म भित्र पनि देखाउन चाहन्छु। हामी नेपाल वायु सेवा निगम अबदेखि नयाँ नयाँ ठाउँमा पनि आउने जानकारी प्राप्त भएको छ। नमस्कार। ओहो, म उक्लँदैछु। हजुर हजुर, हामी जहाज चढ्दैछौँ यही, तर उड्दैनौँ।
ए अब एकछिन हुल भयो। ए कमान्डर एकछिन हुल
यो जहाज यति ठुलो जहाज।
आयो मजाको आयो सर।
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार।
अब म भित्र जान चाहन्छु।
नमस्ते नमस्ते।
हामी बिजनेस क्लासतर्फ छौँ, नमस्ते। बिजनेस क्लासतर्फ छौँ। यो बिजनेस क्लास हो।
Thank you.
अब हामी लागौँ इकोनोमीतर्फ। आज एकदम धेरै भिडभाड छ। समय दिनु पर्यो, समय मात्र दिनु पर्यो। यो चाहिँ इकोनोमी क्लास हो। 274 जना होइन यसमा यात्रा गर्न मिल्ने। 274 जनाको आज यहाँ सबैजना सधैँ प्लेन चढेपछि उडिन्थ्यो, आज उडिँदैन। तपाईँहरू उड्दै हुनुहुन्छ, हामी सबैलाई बधाई छ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैको गौरवको कुरा हो, गौरवको विषय हो कि हामी अब नेपाल वायु सेवा निगमबाट ढुक्कसँग यति राम्रो नयाँ जहाजबाट यात्रा गर्न पाउँछौँ। चाँडै नै अब यो सेवा सुरु हुँदैछ, आज आएको छ र यो प्लेनको बारेमा मैले उ गरेँ। यहाँ हामी सबैलाई बधाई। Thank you very much.